आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावनामा बहने समय रहेको छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्बता हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्ने र परिवारकोमा आँखा छलेर पार्टनरहरूलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। तर कोसिस गरे भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्ला। पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपन आउन सक्छ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्ला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम राधा कृष्णाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीका माझमा मोटो रकम हातलागी हुने दिन रहेको छ। रातो रङका चिजबिज, लत्ता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा अत्यन्त उपलब्धिमूलक दिन रहला। कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी रहेको छ भने मुखमा लगाम लगाउनुहोला, नत्र कलह र झगडाको सङ्ग्रह बन्न सक्ला। विवाद, प्रतियोगिता अथवा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर पनि अगाडि बढ्न सकिएला। योजनाबद्ध तरिका मिलाएर चाहिँ कार्यमा अगाडि बढे विजय तपाईँको पोल्टोमा हुन सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने दिन रहेको छ। आर्थिक शुभताको विशेष समाचार सुन्न पाइएला। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय रहेको छ। व्यक्तित्व निर्माणको समय रहनुका साथै प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो होला। मनको कुरा खुलस्त पार्ने दिन रहेको छ भने पार्टनरसँग असन्तुष्ट र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा सुदृढता आउन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो र हरियो, साथै शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन गरेका प्रयासहरूमा असफलता हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्न सक्छ। हाकिम वा उच्च पदस्थ अधिकारीहरूको सम्बन्धमा सँग कमजोर बन्न सक्ला। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोग विलासिताका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ। दिमाग भारी हुन सक्छ। तथापि बुढापाका वा परपाहुनाहरूको सेवा र हेरचाह गर्दा आजको दिन व्यतीत होला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः भद्रकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जागृत होला। नजानेको कुनै कुरा छ भने मित्र र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। पेसा र कार्यक्षेत्रको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रियता हुँदा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा भाग्योदय हुनेछ भने आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी हुने रमाइलो को साथ दिन व्यतीत होला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन रहेको छ, तर भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। आँटेका ताकेका उपलब्धि प्राप्त हुने तथा महत्त्वाकांक्षा बढ्नाले परिस्थिति सहज बन्नेछ। व्यक्तित्व विकासको अवसर मिल्नुका साथै समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिएला। नचिताएको वा बिर्सिएका बाँकी रहेका बक्यौदा धन अचानक हात लागि हुन सक्छ। एक्लै हुने व्यक्तिहरूका लागि भने निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीमा रङ्गीन बनाउन सक्ने सपना पुरा गर्न सक्ला। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, वन बुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन रहेको छ। नयाँ काममा हात हाल्ने र स्थिर काममा थप लगानी गर्ने समय रहेको छ। दैनिक जीवन सहजताका साथ बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। आत्मविश्वास जागृत हुने र कुनै नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिएला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा जानु अगाडि कार्य थालनी गर्नु पूर्व ओम सम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा गरेको कामको अवगाल समेत खेप्नुपर्ने परिस्थिति देखिन सक्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिन सक्ने दिन रहेको छ। अझ साँझ पख मन हताश र भावुक पनि बन्न सक्छ। संयम रहनुहोला। आफ्नो भावना र महत्त्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय रहेको छ। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेरै थोरै धन लाभ हुन सक्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउने पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय रहेको छ। प्रेमीबाट कुनै उपहार प्राप्ति हुने दिन रहेको छ भने महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रमा लाभ मिल्नेछ भने प्रतिस्पर्धामा विजय प्राप्तिको सम्भावनाको दिन रहेको छ। सरकारी काम, ठेकापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय रहला। प्रयत्न गरेमा अन्य काममा समेत लाभ उठाउन सकिएला भने आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्नो समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय रहेको छ। मेहनतले भविष्य सुध्रनुका साथै करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन रहेको छ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफलता बन्न सकिएला। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयत्न गर्दा राम्रो होला। परिश्रमको विकल्प नभएकाले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन सार्वजनिक हित र परोपकारी काममा खटिनुपर्ने समय रहेको छ। घरैको वा छरछिमेकको कुनै धार्मिक सामाजिक काममा सहभागी बन्नुपर्ने हुन सक्ला। ज्ञानको भण्डारण पूर्ण हुने तथा दार्शनिक भाव जागृत होला। साथीभाइ र गुरुजनसँग छलफल गरेर दिमागलाई अझ तिखार्न सकिएला। अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने र चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन रहेको छ। कार्यपद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठुला बडालाई खुसी तुल्याउन सकिने दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तृष्णा जागृत हुन सक्ला, तर परिबन्धमा खुम्चिनु पर्दा मन निराश बन्ने समय रहेको छ। गरेका प्रयत्न काममा असफलता वा बाधा व्यवधान अपना आउन सक्छन्। अझ आज मनमुटाव हुन सक्ने भएकाले बोलीमा विशेष संयमता अपनाउनुहोला। छोटो दूरीको व्यावसायिक यात्रामा निस्कनु अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्न छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्दा आजको दिन उत्तम हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।